तिमीलाई के लाग्छ, तिम्रो दाइ भाउजूले हामीलाई एक हुन देलान् त?
खै, यही कुराले मलाई एकदम मानसिक तनाव भइरहेको छ। दाइले त खासै त्यस्तो इग्नोर गर्नु भएको छैन, तर भाउजूलाई मैले सम्झाउनै सकिरहेको छुइनँ। के गर्ने मैले, कसरी सम्झाउने?
यसरी भएन नि त, भाउजूलाई त मनाउनु पर्यो नि त तिमीले।
अब मनाउने भनेर बच्चा होइन भन्ने कुरो सबै भनिसकेको छु, तर पनि आफ्नो रिलेटिभ छोड्नु भएको छैन। के गर्ने अब? भाउजूले नाइ भनिसकेपछि अब दाइले त्यो कुरामा प्रतिकार पनि गर्न सक्नुहुन्न।
मलाई त यो जुनीमा हाम्रो मिलन होला जस्तो लागिरहेकै छैन।
के भनेकी तिमीले त्यस्तो?
हाम्रो बिहेको लागि दाजु भाउजू मान्नु भएन भने तिमी के गर्छौ?
के गर्नु अब? तिम्रो यादमा रोएर बस्छु, बौलाएर हिँड्छु।
आज आएर यो आँखाले यस्तो दिन पनि देख्नु पर्यो होइन त? के गर्नु, कसै कसैको काम नभएपछि साँझमा पनि आँगन बढारेर दिन कटाउन चाहिँ मजाले जानेका रहेछन्।
आफ्नो घरको सरसफाइ गर्दा दिन कटाइन्छ भनेर भन्न मिल्दैन। अनि तिमी पनि त साँझ साँझमा गाउँ डुल्दै हिँडेकी छेउ त। के तिम्रो बुवाले ऋण उठाउन पठाएका हुन्? अब हुन त घरभरि नोकर चाकर राखेको मान्छे आफ्नो घरको सरसफाइ गर्नुपर्छ भन्ने के थाहा?
नोकर चाकर राखेको होइन, मेरो बाबासँग ऋण लिएको तिर्न नसकेर। बुझ्यो होला नि कुरा, धेरै फुर्ती नलाऊ, तिम्रो पनि त्यही दिन आउला फेरि।
लु भयो भयो, त्यतिसम्म हेपेर चाहिँ नबोलौँ। तिम्रो बुवाको ऋण म जसरी पनि तिर्छु। तिम्रो घरमा नोकर बस्नु परेको छैन मलाई।
त्यो मुखले बोल्नुभन्दा बरु चाचारो ऋण तिरेर देखाए भइगयो नि, किन ठुल्ठुला कुरा गर्नु?
होइन हो, जुनेलीको देवर र काजीको छोरी के कुरा गर्दैछ साँझमा?
ल देख्नुभयो नि त, अब भोज खान तयारी हुनुहोस्। चाँडै नै उसको र मेरो बिहे हुँदैछ। तपाईँलाई चाहिँ निम्तो भयो, अरूलाई नभन्नु नि फेरि, अरूलाई पनि निम्तो हामी आफै बाँड्छौँ।
अझै दाइले ल्याएको ऋण तिर्न सकेका छैन, अझ काजीको छोरी ताक्ने। चिनेको छु तिमीहरू देवर भाउजूलाई।
के रे के रे के रे, तिम्रो र मेरो बिहे हुन आँटे रे? यस्ता सपना त नदेखे हुन्छ। यो कुरा तिम्रो मुखबाट त निस्किहाल्यो, तर बाबाले सुन्नुभएको भए तिम्रो के हुन्थ्यो हालत? यस्ता बिहे गर्ने सपना त नदेखे हुन्छ।
मसँग बिहे हुनलाई त भाग्यमा लिएर आउनुपर्छ, तर पनि म चाहिँ राजी भएको छु तिमीसँग बिहे गर्न। यो नै ठुलो कुरो हो। तिमीलाई बिहे गरेर यो घरको आँगन पताउने सपना त देखिसकेको छु मैले, अब कसैले रोकेर राख्न सक्दैन, बुझ्यौ? बरु सुन, म तिमीमाथि एउटा उपकार गर्छु। म दाइजो के पनि लिन्न, दाइले लिनुभएको ऋण चाहिँ मिना गर्न लगाइदियो है बुवालाई।
दाइजोको न्युमा ऋण मिना गर्ने सपना छोडिदेऊ। अहिले त दाइजो माग्यो भने पनि कानुन लाग्छ, कानुन।
ल ल ल भयो। ऋण उठाउने क्रममा तिम्रो बुवाले अर्का घरमा आएर अर्का चेलीबेटीमाथि हात उठाउनु चाहिँ पाइने, त्यहाँ चाहिँ कानुन केही नलाग्ने। अनि मैले जिस्केर दाइजोको कुरा उठाउँदा चाहिँ मलाई कानुन लाग्ने?
ल ल, मैले पनि जिस्केर भने, उसै रिसाउँदो रहेछ। के थाहा, मैले भनेको मान न, तिम्रो ऋण पनि मेरो बुवा हजुरलाई भनेर मिना गर्न लाउँछु कि।
लौ त हजुर, त्यति चाहिँ गरौँ त। त्यति गरिदिनु भयो भनेदेखि म तपाईँले जे भन्यो त्यही मान्न तयार छु।
हो, यतिको चाहिँ चाहिन्छ कि। यो गाउँमा मैले भनेको मानेन भने जे पनि हुन सक्छ। काजीकी छोरी हो। गएँ ल।
अस्तिसम्म चाहिँ म कन्फ्युजै थिएँ, बाउको खुस्क्या हो कि छोरीको खुस्क्या हो भनेर। आज चाहिँ म कन्फर्मै भएँ, छोरीको चाहिँ खुस्क्या हो।
दाइ, बस्नु न, कता हिँड्नुभएको?
खै के काम थियो र?
अब हजुरको बुहारीले बोलाइहाली, छरछिमेकीमा बोलिदिनु परिहाल्यो दाइ, रिसाउनु भएको हो र।
तिम्रा पनि छोरा छन्, भोलि बिहे गरेर बुहारी आउलिन्, अनि झगडा होला, अनि मलाई बोलाउन आउनु पर्ला, अनि त्यतिखेर थाहा हुन्छ। अनि त्यतिखेर बोल्दा चित्त दुख्छ कि दुख्दैन अनि थाहा हुन्छ।
अब यो बुढेसकालमा के बोझ बोकेर बसिराख्नु भएको दाइ? बोझ त फ्यालिहाल्नु पर्छ नि। अब जग्गा जमिन छँदैछ दाइ, बेच्ने, मजाले ब्याङ्कमा राख्ने, ब्याज खाने। यो बुढेसकालमा पनि त्यो छोरा बुहारीको के किचकिच सुनेर बसिराख्नु दाइ?
न मेरा पुर्खाले जग्गा जमिन बेचे न बेच्छु। कहाँ आफ्नो पुर्खौली जग्गा बेचेर कहाँ हिँड्ने? त्यस्तो काम गरिँदैन। कान्छी बनेर आएकी छौ बहिनी, छर छिमेकीलाई सिकाउँदा रिसाउलान्। तिमीलाई के सिकाउनु मैले? ल म लागेँ है त।
आखिर मेरी आमालाई भएको नभएको कुरा लगाएर तपाईँहरूले सञ्जनालाई मबाट छुटाइ छाड्नु। तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सपना पनि सोचेको थिएँ। मैले तपाईँहरूको के बिगारिदिएको छु भन्नुहोस् त? के बिगारेको थिएँ मैले तपाईँहरूको? किन यस्तो गर्नुभएको?
हामीले त देखेको कुरा भनेको हो क्यारे, अब तपाईँहरूको जोडी नै छुटाउँछन् भनेर के थाहा त हामीलाई।
कति आनन्दले भन्नुहुन्छ है, देखेको कुरा भनेका हम भनेर। सञ्जना र म हाँसेको खेलेको मात्र देख्नुभयो तपाईँहरूले, तर उसले मलाई माया गरेको र मैले उसलाई माया गरेको त्यो कुरा तपाईँहरूले देख्नु भएन। आखिर के पाउनुभयो तपाईँले यी सब गरेर? के पाउनु?
मैले त पहिले भनेको थिएँ नि सञ्जय बाबु, तपाईँहरूको मिलन हुँदैन भनेर। मैले भनेको मान्नु भएन, अब रोएर के गर्नुहुन्छ र?
तपाईँले नै हो भाउजू, बलेको आगोमा घिउ थप्ने काम गर्नुभएको। तपाईँलाई हाम्रो मिलन भएको हेर्ने इच्छा नै थिएन र त त्यो बेलामा त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो। अहिले आएर रोएर के गर्नु भन्नुहुन्छ? मेरो ठाउँमा बसेर हेर्नुहोस्, बल्ल थाहा पाउनुहुन्छ तपाईँहरूले कति पीडा हुन्छ भन्ने कुरा।
गाउँमा यत्रो मान्छेहरू छन् नि, हामी महिलाहरूले मात्रै छुट्याएको हुनसक्छ र? अरूको पनि त हात हुन सक्छ नि।
ठिकै छ, हजुरहरूकै जित भयो, हाम्रो हार भयो। भोलिका दिनमा गएर हाम्रो जस्तै घटना, हाम्रो जस्तै पीडा तपाईँहरूको छोराछोरीले भोग्न नपरोस्।
एउटै कुरालाई बारम्बार सम्झेर चिन्ता नलिनुहोस्, अब बिर्सिदिनुहोस्।
सञ्जना मेरो मुटु हो, मेरो धड्कन हो। म कसरी बिर्सिन सक्छु उसलाई? तपाईँहरू कसैले पनि मेरो मायालाई बुझिदिनु भएन। तपाईँहरू त बस सञ्जनालाई मबाट छुटाउन कसरी सकिन्छ भन्ने मात्रै सोच्नु भयो। पाप लाग्छ तपाईँहरूलाई, श्राप लाग्छ तपाईँहरूलाई मेरो मायाको।
यत्रो तोरी उखलेछिन्, मलाई भने भए सघाउँथे नि म। कहाँबाट उखलेर ल्याएको? टिमुरी, ए टिमुरी, यता आऊ छिटो।
हजुर।
के गरे कि यो तोरी उखालेर?
नउखालेर के गर्नु त? घरको काम गर्ने म एउटा छु, तपाईँको छोरो भनाउँदो एउटी टिपेर कहाँ गएको हो?
अरू कुरा थाहा छैन टिमुरी, छोरालाई बोलाउनु पर्छ। उसलाई आफ्नो जिन्दगी बाँच्न पाउने अधिकार छैन।
सानैदेखि पुलपुलाएर राख्नुभयो, एउटा टिपेर हिँड्यो। न धन सम्पत्ति भयो कि न गोत्र नै मिल्ने।
ए बाबा, गोत्र मिल्ने नमिल्ने कुरा कहाँबाट आयो? अहिलेको 21औं शताब्दीमा गोत्र जातपातको कुरा गर्नुहुन्छ तिमीले? मन मिल्नुपर्छ, शुद्ध मनले माया गरेपछि पुग्यो के?
मन मिल्न पर्छ भने तपाईँ नै भित्र आउनु, म त भित्र आउँदिनँ।
जसका लागि यो सारा सम्पत्ति साँचेर राखियो, उही नै हिँडिसकेपछि यो सम्पत्ति के काम? कि तिमीले एउटा छोरो पाइदिनु पर्यो, होइन भने मेरो छोरो ल्याउनु पर्यो।
ए बुढो, 2-4 दिन बाहिर के घुम्न जानुभएको थियो, तपाईँको त शुद्धि नै हरायो भने। अब के यो उमेरमा तपाईँले र मैले के छोरछोरी पाउने उमेर हो हाम्रो? नाति नातिना खेलाउने बेला तपाईँ जेसुकै भन्नु, त्यो बुहारी चाहिँ म यो घरमा भित्राउनेवाला छैन।
हेर टिमुरी, अब छोराले ल्याइसकेपछि बुहारी त भई, म त्यो बुहारी भित्राउँदिनँ भनेर सुख पाइँदैन। अब गाउँ समाजमा पनि हाम्रो इज्जत जान्छ। यदि तिमीले त्यो बुहारी या घरभित्र भित्राउँदिनँ भन्छौ भने नि छोरालाई अंश दिउँ, उसको भागा पर्ने जति अंश दिउँ, गरी खाओस्। छोराले नि गरी खानु पर्यो नि।
अब तपाईँहरू बाउ छोरै जानी छौ, जे मन लाग्छ त्यही गर्नु।
जान्ने त छु त, सारा गाउँलेहरूले मानिरहेछन्, तिमीले नमानेर सुख पाउँछौ? अब छोराको मन मिल्यो भगायो, त्यसमा ठुलो कुरै छैन नि।
तपाईँको कुरा सुन्दा नि छक्कै पर्छु बुढो म त। 9-9 महिनासम्म कोखमा राखेर छोरालाई हुर्काइयो बढाइयो, भोलि बुहारी ल्याएर सुख देला कि भनेको तपाईँ त छुट्याएर राखिदिनु पो कुरा गर्नुहुन्छ। के बुढेसकालमा तपाईँ र म मात्रै दुःख गरेर बस्ने?
हेर टिम्बरी, यो कलियुगमा हामीले बुहारी छोरा नाति नातिनाको सेवा पाउनलाई नि उजुनीमा हामीले पक्कै पनि धर्म गरे हुनुपर्छ। अब हामीले धर्म गरे छौँ भने नि जहाँसुकै जाउन् छोरा बुहारी घर फर्केर आउँछन् र हाम्रो सेवा सुसार गर्छन्। यदि हामीले गरे रहेनौँ भने हामीले भोग्नुपर्छ। हेर ल भइगयो, यो कुरा छोडिदिउँ। अहिले पहिला छोरा बुहारीलाई सोधौँ, तिमीहरू हामीसँगै बस्छौ कि छुट्टिएर बस्छौ भनेर उनीहरूले जे भन्छन् त्यही गरौँ। कुरा बुझ्यौ होइन त?
मैले त तिनीहरूलाई होक्राएर निकालिसकेँ, हजुरका छोरा बुहारी आफै भित्राउनु।
ए टिमुरी मुया, अरे कहाँ हिँडी फेरि यो?
सञ्जय र मैले त तपाईँहरूको कहिले पनि कुभलो चिताएको थिएनौँ, तर तपाईँहरूले हामीलाई छुटाएर के पाउनुभयो भन्नुहोस् त?
हेर सम्झना बहिनी, मुना र मदनको पनि जोडी छुटेकै हो। अहिले तिम्रो जोडी छुटेर के भयो त? अहिलेलाई चाहिँ नरौ न नरौ।
भन्नेले त भन्थे शत्रु खोज्न टाढा जानु पर्दैन भनेर, तर तपाईँहरू त हाम्रो मायाको नै शत्रु हुनुभयो। मैले त्यो मेरो माया नपाएर रुनु पर्यो भयो, तर तपाईँहरूको दिदीबहिनीहरूको कहिले आँखामा मेरो जसरी आँसु नआओस्, कहिले तपाईँहरूको राम्रो होस्। सञ्जय र मैले त तपाईँहरूको कहिले पनि कुभलो चिताएको थिएनौँ, तर तपाईँहरूले हामीलाई छुटाएर के पाउनुभयो भन्नुहोस् त?
हेर सम्झना बहिनी, मुना र मदनको पनि जोडी छुटेकै हो। अहिले तिम्रो जोडी छुटेर के भयो त? अहिलेलाई चाहिँ नरौ न नरौ।
भन्नेले त भन्थे शत्रु खोज्न टाढा जानु पर्दैन भनेर, तर तपाईँहरू त हाम्रो मायाको नै शत्रु हुनुभयो। मैले त्यो मेरो माया नपाएर रुनु पर्यो भयो, तर तपाईँहरूको दिदीबहिनीहरूको कहिले आँखामा मेरो जसरी आँसु नआओस्, कहिले तपाईँहरूको राम्रो होस्।
जे होस्, तपाईँलाई पनि छोरा बुहारीले चाहिँ सुख दिएनन् है दाइ।
छोराहरूको के कुरा गर्नु, सबै आफ्नो बाटो लागेका छन्। कान्छो छोरालाई तिम्रै छोरोले बिगारिदियो।
मैले मेरो छोरो सम्झाउँछु, तपाईँले तपाईँको छोरो सम्झाउनु न दाइ।
अब तिमीहरू सम्पन्न छौ, त्यही अनुसार तिम्रो छोरो पनि हुर्किया छ।
अब मेरा छोराहरू त्यति सम्पन्न छैनन्, त्यही पनि उनीहरूको सङ्गतमा लागेर ऊ पनि त्यस्तै बन्न खोज्छ। अब पुग्दैन, घरको काम लथालिङ्ग हुन्छ, के गर्ने त? तिमी चाहिँ तिम्रो छोरालाई सम्झाइदेऊ न। मैले यसो भन्दा तिमीहरू धनी छौ, म गरिब छु भनेर रिस गर्न खोजेको होइन। आफआफ्नो भाग्य हो, भाग्य अनुसार कमाइ खाएका छौँ। त्यही पनि तिमीले तिम्रो छोरालाई राम्ररी सम्झाइदिएदेखि म मेरो छोरालाई सम्झाउँथेँ नि त।
तपाईँले जतिसुकै आदर्शको कुराहरू गरे पनि के गर्नु दाइ, पढाइ लेखा छोरछोरी गरिबीमा बाँच्न चाहँदैन नि त।
तिम्रो छोरो सम्पन्न छ, त्यही अनुसारको खर्च वर्च गर्छ। मेरो छोरो सक्दैन। कि त मेरो छोरालाई पनि तिम्रो अंश दिने हो भने एउटा कुरा हुन्छ, कि दिन्छौ त? आफ्ना छोराछोरी नबिग्रिउन् भनेर छरछिमेकीसँग कुरा गर्दाखेरि छुच्चो होइन्छ, नबोलौँ भनेदेखि आफ्ना बिग्रिन्छन्, के गर्नु? ल लागे त।
त के भन्छस् छोरी, भाइ बुहारीलाई घर भित्र्याउने कि नभित्र्याउने?
बाबुआमाको के सल्लाह छ, मैले भनेर त के हुन्छ र?
हेर छोरी, जति तेरो भाइ त्यो भक्तपुरेको यो घरमा अधिकार छ नि, तेरो पनि त्यत्तिकै अधिकार छ। भन्न के गर्ने?
भाइको जति नै अधिकार छ त भन्नुभयो बुवा, तर भाइलाई त अब लिएर आएर अंश दिएर राख्छु भन्नुभएको छ, अनि के मलाई पनि भाइको जति अंश दिएर राख्नुहुन्छ र?
ए बाबा, तँलाई बिहे गरेर पठाउँदाखेरि तैँले जे माग्छस् त्यही दिन्छु म, भयो?
त्यसो भए भाइ बुहारीलाई लिएर आउनुहोस् बुवा, तर म चाहिँ फेरि बिहा गरेर जानेवाला छैन नि यो घर छोडेर।
तँलाई पनि कसरी सम्झाउँ छोरी म? हेर, जन्मिएपछि मृत्यु सत्य हो भने छोरी मान्छे भएपछि बिहे पनि सत्य हो। मलाई आफ्नी छोरी आफ्नो घरमा पालेर राख्न, छोरीको सेवा खान धर्म भाग्यमानीले पाउँछन्। तर छरछिमेकीले के भन्छन्? छोरीलाई बुढी कन्या बनाउने बनाएर राख्यो भनेर कुरा काट्दैनन्। जानुपर्छ क्या तैँले बिहे गरेर।
ल ल बा, तपाईँको छोराबुहारी लिएर आएर भित्राउनुहोस्, म चाहिँ हजुरले जेसुकै भने पनि बिहे गरेर जानेवाला छैन। अनि तपाईँको छोराबुहारी ऊ त्यही ठुल्या घर बास बसेका छन्, बोलाएर लिएर आउनुहोस्।
ए बाबा, सारा गाउँलेहरूलाई मिलाइयो, आफ्नै छोरी र बुढीलाई मिलाउन चाहिँ सकिएन बा। के गर्ने हो? शून्य त साह्रै शून्य हुने रहेछ। हामीले छोरा बुहारीलाई छुटाउनु नहुने रहेछ नि टिमुरी।
आमाले भनेको कुरा नमान्ने, जो पाए त्यही ल्याउने, अनि कसले सँगै राख्छ त?
यही कुरामा बाआमा किन जुझ्नु पर्यो त? उनीहरूले आफ्नो घर गएर खाइरहेछन् क्यारे।
के गर्नु त छोरी, तँलाई अनुहाएर पठाएर बुहारी भित्र्याउनु पर्ने हो। न तँलाई अनुहाउनु पाइयो न बुहारी भित्र्याउनु पाइयो।
तपाईँ धेरै जहाँ पनि जान्ने भएर नकराउनु त बुढो। अब यसलाई अनुहार पठाएपछि हामी बुढाबुढी एक्लो हुँदैनौँ, हाम्रो सेवा कसले गर्छ?
ए, तिम्रो पनि मैले कुरै बुझ्न सकिनँ टिमुरी। हिजो अस्तिसम्म छोरीलाई बिहे गरेर पठाइदिइहालौँ भनेर भन्थ्यौ, अब आज पठाउनु हुँदैन भनेर भन्थ्यौ। के हो के हो?
हाम्रै आमालाई पनि औँसी पुर्ने लाग्छ क्या बा, के बोल्नुहुन्छ के बोल्नुहुन्छ केही पत्तै पाइँदैन।
तपाईँ पनि कुरै बुझ्नुहुन्न क्या बुढो। अब छोराले हेर्ला पार्ला भनेर सौताको छोरीलाई बिहा गरेर पठाइदिउँ भनेको, आखिरी यही सौताकै छोरी काम लाग्ने भई।
हो हेर, सौताकी छोरी भनेर कहिले पनि हेला गर्नु हुँदैन। यही भएर आखिरी नारीको हेर त कति रूप हुन्छ।
तिम्रो आमै, ए तिम्रो आमै,
हजुर।
के भयो बारू, किन टल्ल परेर हेरेर बसेकी? अब तिमी र म पो यो घरको श्रीमान श्रीमती हौँ। म श्रीमान, तिमी श्रीमती। उहाँहरूको त श्रीमती श्रीमान हुनुहुन्छ अनि श्रीमान चाहिँ श्रीमती हुनुहुन्छ। हेर त त्यहाँ, हेरेर पनि त थाहा हुन्छ। साह्रै गाह्रो भयो दाइ तपाईँलाई। बिचरा नुन खाएको कुरा जस्तरी झोक्राएर बस्नु परेको छ। भाउजू, अनि यो कपाल चाहिँ लट्ठा कसरी पार्नु भयो हौ तपाईँले? मेरो पनि कपाल लट्ठा पार्न पाए हुन्थ्यो। ल हेर त, लट्ठै लट्ठा।
मेरो कपाल लट्टा पारेकोमा तपाईँलाई के को रिस भयो बाबु? एकचोटि पाएको जुनी रमाइलो त गर्नु पर्यो, सधैँ भारा कुचो गरेर त हुँदैन, रमाइलो त गर्नु पर्यो नि बाबु।
ओहो हो हो, ल हेर त भाउजूको सोचाइ, भाउजूको विचार। होइन भाउजू, यसरी कपाल लट्ठा पार्दैमा रमाइलो हुन्छ त जिन्दगी?
भाउजू, हामी छोरी चेली रमाउने भनेको माइतमा छन्जेल मात्रै हो। बिहे गरेर आइसकेपछि त आफ्नो श्रीमानलाई, सासू ससुरालाई घरको काम, बाहिरको काम सबै काम गरेर खुसी राख्नुपर्छ। त्यही नै बुहारीको दायित्व हो। अनि यसरी हिँड्दा त गाउँ समाजले के भन्छन् भन्नु त?
मैले पनि त्यही भन्न खोजेको। म दाइलाई हेर्नुहोस् त, कति मिहिनेत गर्नुहुन्छ, कति काम गर्नुहुन्छ। एउटा छोरो मान्छे भएर त्यसरी खेतको काम मरिमरि गर्नुहुन्छ। कम्तीमा तपाईँले अलिकति साथ दिनुभयो भने दाइलाई कति सजिलो हुन्छ भन्नुहोस् त। अनि दाइ भने चाहिँ मर्ने गरी काम गर्ने, अनि तपाईँ भने चाहिँ यसरी कपाल लट्ठा पारेर हिल जुत्ता लगाएर ठिमठिम परेर हिँडेर हुन्छ त? सोच्नुहोस् त अलिकति। तपाईँ छोरी होइन, बुहारी हो त्यो घरको। एउटा कुरो राम्रोसँग सोच्नुहोस् त। ल भोलि तपाईँहरूको पनि छोरा होला, अनि तपाईँको छोराले पनि बुहारी बिहे गरेर ल्याउला अरे। अनि तपाईँको बुहारी यो अहिले तपाईँले जस्तै हिँड्यो भने तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो लाग्छ सोच्नुहोस् त। हो, भोलिका दिनका कुरालाई पनि सोचेर आजबाटै सही कदम चाल्नुपर्छ के भाउजू। यसरी हुन्न, यसरी घर चल्दैन।
भयो बाबु, यो खालको कुरो नदोहोऱ्याउँ, जति भने नि यसलाई लाग्दैन। अब म आफै यो घोटिनी भनेको के गर्नु, अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा नि सोझिँदैन भन्थे, यही होला।
के रे के रे, म कुकुरको पुछरा रे? के म कुकुर हो?
देख्नुभयो त बाबु, म गर्छु आग्रा कुरो, यिनी गर्छिन् गाग्रा कुरो। मैले भने मान्ने भए त यो गति नै हुँदैन थियो नि। मेरो हालत यो छ, यिनको हालत यो छ, देख्नुभयो त?
भाउजू नरिसाउनु न, तपाईँले कुरा बुझ्नु भएन के? दाइले भन्न खोज्नु भएको कुरा अर्कै हो, तपाईँले बुझ्नुभयो अर्कै। दाइले कहाँ तपाईँलाई कुकुर भन्न खोज्नु हो? जति सम्झाए पनि बुझ्नु भएन पो भन्न खोज्नु भएको नि। अलिक कुरा बुझेर कुरा गर्ने गर्नुहोस् न।
लो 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 बाबु, धेरै सम्झाइराख्नु पर्दैन। तपाईँ आफ्नै श्रीमतीलाई सम्झाउनु, तपाईँ राम्रो राम्रो त्यसै राम्रो छ। खेतको बारी काम गरेर मेरो लुगा धुइदिने त्यहाँ।
देख्नुभयो त बाबु, मेरो जिन्दगी यस्तै छ। पहिले बुद्धि पुर्याइएन, अब अहिले आएर दिमाग घुस्यो, के गर्नु। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने यही हो। अब सरिया राम्री इज्जतदारी छ भनेर भित्राइहाल्यो। कसै कसैले त भित्र्याउने बेलामा बधाई पनि दिएका थिए। अब अहिले त के गर्नु, यस्तै देखिन थाले, गाउँकाले नै सबैले हेला गरिस् भन्छन्। अब बुझिदिने कोही छैनन् बाबु मेरो त। ल बाबु, जति कुरो गरे पनि यस्तै हो। म चाहिँ लागेँ, अब फेरि खेतमा काम गरेर आएर कपडा धोइदिनु पर्छ। अघि सुनिहाल्नु भयो हजुरले, अब फेरि अहिले सुकेन भने भोलि लाउने बेला मारिहाल्छ।
ओहो हो हो, हो रहेछ दाइ, तपाईँकै रहेछ काम चाहिँ टन्नै। कति साह्रो बिजी हो तपाईँ, कति साह्रो व्यस्त। यो गाउँमा तपाईँ जतिको व्यस्त त कोही छैन होला। लु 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 जानुहोस्, अब खेतानी जानुहोस्, कपडा नि धोइदिनुहोस्, सुकाइदिनुहोस्, मार्नुहुन्छ भाउजूले, जानुहोस् जानुहोस्।
हस् बाबु, म लागेँ।
पारू, नबुझ्ने बुहारी र नबुझ्ने श्रीमती पऱ्यो भने पनि घरमा साह्रै गाह्रो हुन्छ। अब हेर न त्यो दाइ र भाउजूको ताल के भन्नु। ल म गएँ त।
अनि केटा, तेरो त्यो घुमाउने फिराउने मात्रै प्रोग्राम हो कि घरमा भित्राउने नि प्रोग्राम हो नि?
दाजु बज्यूले भित्राउन दिए पो भित्रिने।
होइन, तपाईँहरूले मलाई सल्लाह दिन आउनुभएको कि उल्टो चिढाउन आउनुभएको कि के हो खास तपाईँहरूको मनसाय? यसो सरसल्लाह दिनु, अब यता मसँग पनि ठिक्क, उता दाइ भाउजूसँग पनि ठिक्क भएर हुन्छ। दही चिरो तपाईँहरू।
के को दही चिउरे हुनु नि हामी? हाम्रो लागि त तेरो बिहे भएकै राम्रो नि। भाउजूको अगाडि केही बोल्न सक्दैनौँ हामी।
अब जे भए पनि अर्काको छोरी चेली लभ गरेपछि त बिहे त गर्नु परिहाल्छ। उनीहरूको इज्जत त हुनै भयो।
यति धेरै चिन्ता रहेछ त तपाईँहरूलाई मेरो बारेमा, अनि किन त मेरो सपोर्ट नगरिकन दाजु भाउजूतिर लाग्नुहुन्छ?
अब छरछिमेकीमा दाइलाई सपोर्ट गरे पनि भाइलाई सपोर्ट गरे पनि एउटै त हो।
अब तिमी दुइटैको बिहे गर्ने उमेर भएकै हो, अब परे हामी सहयोग गरिहाल्छौँ, किन चिन्ता गरे?
के भन्न आइस त ए केटा?
अब अनुहार हेर्दा माग्ने परेछ, माग्न आयो होला नि, हजुरलाई त्यति पनि थाहा छैन।
के गर्नु बा आमा, अब भाग्यले त मलाई ठगो ठगो, त्यो भन्दा नि धेरै त त्यो अकाडे ठुलोले ठगो मलाई। के गर्नु त बा आमा म?
कस्तो के गर्ने, हात खुट्टा सग्लै छन्, झोला बोक्ने कमाउनतिर लाग्ने।
ए टिमुरी, त्यसो नभन न। के भने कि तिमीले? गाउँका युवाले के गरौँ बा आमा भनेर सोधेपछि राम्रो सल्लाह दिनु परेन? गाउँका युवा जति सबै विदेशतिर लागे भने हाम्रो मलामी चाहिँ को हुन्छ भन त? ल बाबु भन, मैले के गरिदिनु पर्यो तँलाई?
के गर्नु र बा, हजुरको बुहारी भगाउँदाखेरि 1-1.5 लाख रुपियाँ दिउँला भनेर त त्यो ठुलेले दिएन। अब यसो 1-2 लाख रुपियाँ हजुरले नै लगानी गरिदिनु पर्यो मलाई बा।
तेरो बाउले कमाएर राख्नु दिएछ र तँलाई हामीले 2-4 लाख रुपियाँ सहयोग गर्नुपर्ने?
ए टिमुरी, किन तातो रिस गरे कि? भए त दिनुहुन्थ्यो नि।
तपाईँ धेरै जानी भएर नबोल्नु, खुर्क भित्र हिँड्नु।
ल
हरेक कुरा जान्ने हुनुपर्छ बुढो मान्छे भएर।
के गरे? ल ल ल। अरे
तिमीहरूका ढोका त लात्ताले हानेर फुटाउन मन थियो नि, तर के गर्नु, तिमीहरूले ठगे होइन, त्यो अकाडे ठुलोले ठगेको। ठिकै छ।
छोरो,
हजुर बा, हामी भित्रै छ, आउनुहोस्।
ए हेर छोरो, सधैँ घर रुँगेर मात्रै हुँदैन, भएको जति खाँदा खाँदै सिद्धिन्छ, कति नै छ र, केही काम गर।
दिदी आज नि आफै आउनुभएको पानी लिनलाई?
अँ लक्ष्मी आफै हेर न, अरूलाई जा भन्यो भनेदेखि कहिले जाने हो थाहा छैन, फुर्सद थियो आफै आएँ, आफै लगेँ आनन्द।
सबै काम आफूले गरेर नि के साध्य, घरको सदस्यहरूलाई नि अराउनु पर्छ नि।
घर अरू सदस्यले को छ र लक्ष्मी, बाँकी त्यही एउटी छोरी हो। अब त्यो पनि कता कता व्यस्त हुन्छ हुन्छ, अब त्यसलाई कुरिरहनुभन्दा आफै लग्यो आनन्द।
ठिकै भन्नुभयो दिदी, आजकल कसको घरको सदस्यले टेर्छ र, मेरो पनि त्यस्तै हो। म त लागेँ दिदी।
ल नानी ल, मेरो नि गाडी भरिन लाग्यो, आउँछु म पनि।
ए काकी नमस्ते। हजुर
नमस्ते बाबु। खै त तैँले ढाँटिहालिस्, खुकुरी खोइ?
पानी ल्याऊ पनि आफै, घाँस झार पनि आफै, ठिक्क पारेर राखेको थिएँ हजुर। त्यो अलिकति काम सक्न बाँकी छ, म ल्याइदिइहाल्छु नि।
पानी ल्याउने, घाँस झार्ने यो मेरो आफ्नो घरको काम हो भने त खुकुरी ल्याइँदैन। खुकुरी तँ अनेक पाना नगर, खुकुरी खोइ।
बल्ल बल्ल आज अब यसो बुढाबुढी चिटिक्क परेर घुम्न जाउँ भनेर लाग्यो, ठ्याक्क बाटोमा भेटेर किचकिच गरेर कराइरहनुहुन्छ। तपाईँको हामी ल्याइदिइहाल्छौँ नि त्यो जाबो खुकुरी, तपाईँको हामी खाइदिन्छौँ।
त्यसलाई त छोइ नसक्नु छ भने अचेल भयो। अब के गर्नु, जे काम पऱ्यो नि तँलाई ल्याएर लाउनुपर्छ, अरू सुख छैन मलाई। ल आज बुढी घुमाउनु जान लागेको रहेछ, घुमेर आइज, रमाइलो गरेर आइज, भोलि चाहिँ चाहिन्छ नि मलाई फेरि, म आफै आउनु नपरोस्।
हस् हजुर हस्, ल्याइदिन्छु म, ल्याइदिइहाल्छु नि हजुर भोलि त। हस् हजुर हस्।
ल ल ल।
हिँड बुढी जाउँ घुम्न हिँड। हेर बुढी, बल्ल बल्ल फुर्सद पाएर आज यसो बुढाबुढी घुम्न जाउँ भनेर सुर कसे बाटामा मान्छेले भेटेर कसैले बन्चरोले कसैले हैँसियाले भनेका छन् भने ऋणै खाइदिए जस्तो तिनीहरूको कति नै ताल न सुर कुरा गर्छन्।
किन रिसाएको भनेर भन्नु भने मेरो काम पनि गरिदिएको छैनस्।
मेरो बुढालाई मात्रै काम दिनुपर्छ र अरूलाई नि दिनुभएको भए हुन्थ्यो त।
हो ठिक्क पारेर भन्यौ, मैले भन्ने कुरो तिमीले भन्देऊ, कति नै यिनीहरूको ऋण खा जस्तो बाटाबाट बेइज्जत गर्छन् मान्छे अगाडि।
सबैको दिन आउँछ भाइ, तेरो दिन आएर चाहिँ बोल बोल, मेरो पछि ल्याइदिनु हुन्छ।
हातमा सिपुनी मान्छे रिसाउँछ नि, तिम्रो ढङ्ग छैन होला त। हिँड बुढी जाउँ।
के भन्ने यसलाई।
अब छोरी हुनेको घरमा बेसरी काम सकाउँछन्, हेर्छन् भन्छन् भन्नेले अब खै आफ्नो त हेर्ছি, खालि मोबाइल मात्रै हेर्ছি, केही काम सघाउने होइन। पानी समेत मैले ल्याउनुपर्छ। गाउँले कुरा पनि कुरै मात्रै रहेछ, भएका कुरा किन गर्थे? आफ्नो चर्को चाल देख्यो भनेदेखि जिल पर्छन् तिनीहरू।
पानी लिन जा भन्नुभएको भए त म गइहाल्थेँ नि।
भन्न भएन अरे, कतिचोटि भने तैँले ध्यान दिए पो त। मलाई दङ्ग्याए जस्तै गरेर दङ्ग्याउनु चाहिँ तेरो घर गएपछि पाउनु। घर हुर्केकी छोरी छे, छोरीलाई काम लाए हुन्छ नि, कति सबै काम आफै गर्नुहुन्छ तपाईँ भन्छन् गाउँले। छोरीको ताला चाहिँ नि यस्तो छ घर, भनेको कुरो नि सुन्दिनँ भन्छी, टार्छी, अर्काले गरिसकेपछि चाहिँ नि लोकाचार पारेछ।
अरूले त जे पनि भन्छन् नि, अर्का कुरा सुनेर गाली गर्ने त तपाईँ मलाई।
ल हेर त, जुरुक्क उठेर मुख चलाएर पो जान्छे त। छोराछोरी ठुला भएपछि के किन गर्लान् भने यस्तो छ पारा। सानो छन्जेल हुर्कायो बढायो, आश राख्यो है, अब अहिले यस्तो छ। उनकै हुर्की सुन्दैमा हैरान। ल अचम्म छ अहिलेको बच्चाहरूको पारा पनि।
के भयो त नि? के हेरेको तिमी?
सधैँ छिटो आउने मान्छे आज दाजु भाउजू सुतिसकेपछि मात्र आउनुभयो क्या?
थाहा रहेछ तिमीलाई, किन सोधिरहेको?
आजकल तिमीले मलाई माया नै गर्दैनौ, जे कुराको पनि जवाफ फर्काउन थालेछौ।
धेरै माया गरेर जवाब फर्काएको पनि त हुनसक्छ नि, बुझाइमा भर पर्छ के।
त्यति मात्रै हो र? पहिला त समयभन्दा अगाडि नै आइपुग्थ्यौ, आजकल त मलाई कुराउन पनि थालेछौ।
तिमीले पनि त मलाई पहिला पहिला कुराएको रिसाउँथ्यौ, अब अहिले मैले कुराए त के भयो? बल्ल त हिसाब बराबर हुँदैछ।
मायामा पनि हिसाब किताब बराबर भयो भन्छौ?
के रिसाकी के तिमी? मैले त जिस्काएको पो त नि। मैले सबै क्यालकुलेटर लिएर हिसाब थिचेको छु र बराबरी र घाटा नाफा हुनलाई। भयो नरिसाउ।
चुप लाग तिमी, भन्ने बेलामा मुटु मन मुटु के के के
के भन्ने बेलामा प्रश्न भन न। बोल्न नआउने मान्छेले किन बोल्नु बेकारमा? के गरेर बसिरहेको?
जहिले पनि मुटु नै घोच्ने गरी भन्छौ।
नरिसाउ न।
हामीले त भर्खरै खाना खाएर धन्न गऱ्यौँ बाबु। बाबुले खाना खानु भएको थियो कि थिएन? नखाए बसाल्छु नि।
होइन भाउजू, म खाना खाएर आइसकेको।
लजाउनै पर्दैन नि, नखाएको भए भन्नु न, आमाले पकाइहाल्नुहुन्छ नि।
तिमीलाई भन्न कति सजिलो छ, आमाले पकाइहाल्नुहुन्छ नि भनेर। आमालाई कति गाह्रो छ, कहिल्यै काममा सघाउने होइन। दाइ फर्कने कुरो पनि भएन, छोरी पनि बढेर यत्राकी भइन्, अनि भाउजूको कुरो के छ त?
छोरी त हुर्केकी हो बाबु, बिहा गर्ने बेला पनि भयो। अब भएर के गर्नु, म एक्लैले गरेर भएन बिहा जस्तो कुरो, करसल्लाह पनि गर्न पर्यो। अब दाइ आउने दिनुहोस्, दाइ आएपछि जे हुन्छ त्यो पछि अगाडि कुरा बढाउँला। अब अहिलेलाई म एक्लैले त केही गरेर गरिन्न।
अब दाइलाई मात्रै कुरेर हुन्छ त भाउजू? मैले कस्तो राम्रो कुल घरानको कुरा ल्याएको छु।
अब हाम्रो जमानाको कुरा होइन बाबु, बाबुआमाले जस्तोलाई जे जसरी दिन्छन् खुरुखुरु जानलाई। अब अहिलेको जमानाका केटाकेटी उनीहरूको आफ्नै पनि चित्त बुझ्नु पर्यो, त्यहाँमाथि बाउलाई आउन दिनु पर्यो। मैले केही गरौँला पछि बिग्रियो भनेदेखि फेरि मलाई दोष आउला, बाउचैनले के भन्ने हुन्। हजुरले अब राम्रो कुल घरानको केटा लिएर भन्नुभयो, त्यसको लागि त मैले हजुरलाई धन्यवाद दिनुपर्छ। तर दाइलाई कुर्नुपर्छ बाबु, म एक्लैले निर्णय गरेर हुँदैन।
यो सानो कुरो पनि होइन, बिहे जस्तो कुरो, छोराछोरीको अब भविष्यको कुरो छ। अब भाग्य रहेछ भने आउला फेरि, र दुईजनालाई जोडी नै लेखेको रहेछ भनेदेखि कुर्लान्, त्यही कुरा गर्न।
समयले कहाँ पर्खिन्छ त भाउजू? अब हजुर नै यस्तो कुरा गर्नुहुन्छ भने म के भनौँ? अहिलेलाई लागेँ भाउजू म। हस् नमस्ते।
हस् बाबु।
मेरो बिहे होस् कि नहोस् उहाँलाई चाहिँ किन चासो हो नि आमा?
त जान्ने नहो त, हुर्किया छोरी भाटा कुरा ल्याउनु त स्वाभाविक हो नि। दिने नदिने भन्ने कुरा हाम्रो कुरा हो, छुच्चो हुने होइन है, धेरै बिक्न गाह्रो होला फेरि। तरुनी छोरी भाटा कुरा त ल्याइरहन्छन् नि। अहिले त मैले बाउलाई सोध्नुपर्छ भनेर टार्दिएँ। सधैँ यसरी टारेर हुन्छ? बिहा गरेर जानु पर्दैन कि यत्तिकै बसिस् बुढी कन्या?
मेरो पनि त केही इच्छा होला नि आमा, तपाईँले बिहे गर भन्ने बित्तिकै गर्छु त म।
घरको अवस्थालाई बुझेर पनि त अब घर आइदिएदेखि हुन्थ्यो। म एक्लैले के गर्नु, के गर्ने के गर्ने, धर्म सङ्कटमा पो परेँ म त।
टिमुरी, ए टिमुरी, यता आऊ छिटो।
हजुर।
के गरे कि यो तोरी उखालेर?
नउखालेर के गर्नु त? घरको काम गर्ने म एउटा छु, तपाईँको छोरो भनाउँदो एउटी टिपेर कहाँ गएको हो?
अरू कुरा थाहा छैन टिमुरी, छोरालाई बोलाउनु पर्छ। उसलाई आफ्नो जिन्दगी बाँच्न पाउने अधिकार छैन।
सानैदेखि पुलपुलाएर राख्नुभयो, एउटा टिपेर हिँड्यो। न धन सम्पत्ति भयो कि न गोत्र नै मिल्ने।
ए बाबा, गोत्र मिल्ने नमिल्ने कुरा कहाँबाट आयो? अहिलेको 21औं शताब्दीमा गोत्र जातपातको कुरा गर्नुहुन्छ तिमीले? मन मिल्नुपर्छ, शुद्ध मनले माया गरेपछि पुग्यो के?
मन मिल्न पर्छ भने तपाईँ नै भित्र आउनु, म त भित्र आउँदिनँ।
जसका लागि यो सारा सम्पत्ति साँचेर राखियो, उही नै हिँडिसकेपछि यो सम्पत्ति के काम? कि तिमीले एउटा छोरो पाइदिनु पर्यो, होइन भने मेरो छोरो ल्याउनु पर्यो।
ए बुढो, 2-4 दिन बाहिर के घुम्न जानुभएको थियो, तपाईँको त शुद्धि नै हरायो भने। अब के यो उमेरमा तपाईँले र मैले के छोरछोरी पाउने उमेर हो हाम्रो? नाति नातिना खेलाउने बेला तपाईँ जेसुकै भन्नु, त्यो बुहारी चाहिँ म यो घरमा भित्राउनेवाला छैन।
हेर टिमुरी, अब छोराले ल्याइसकेपछि बुहारी त भई, म त्यो बुहारी भित्राउँदिनँ भनेर सुख पाइँदैन। अब गाउँ समाजमा पनि हाम्रो इज्जत जान्छ। यदि तिमीले त्यो बुहारी या घरभित्र भित्राउँदिन भन्छौ भने नि छोरालाई अंश दिउँ, उसको भागा पर्ने जति अंश दिउँ, गरी खाओस्। छोराले नि गरी खानु पर्यो नि।
अब तपाईँहरू बाउ छोरै जानी छौ, जे मन लाग्छ त्यही गर्नु।
जान्ने त छु त, सारा गाउँलेहरूले मानिरहेछन्, तिमीले नमानेर सुख पाउँछौ? अब छोराको मन मिल्यो भगायो, त्यसमा ठुलो कुरै छैन नि।
तपाईँको कुरा सुन्दा नि छक्कै पर्छु बुढो म त। 9-9 महिनासम्म कोखमा राखेर छोरालाई हुर्काइयो बढाइयो, भोलि बुहारी ल्याएर सुख देला कि भनेको तपाईँ त छुट्याएर राखिदिनु पो कुरा गर्नुहुन्छ। के बुढेसकालमा तपाईँ र म मात्रै दुःख गरेर बस्ने?
हेर टिमुरी, यो कलियुगमा हामीले बुहारी छोरा नाति नातिनाको सेवा पाउनलाई नि उजुनीमा हामीले पक्कै पनि धर्म गरे हुनुपर्छ। अब हामीले धर्म गरे छौँ भने नि जहाँसुकै जाउन् छोरा बुहारी घर फर्केर आउँछन् र हाम्रो सेवा सुसार गर्छन्। यदि हामीले गरे रहेनौँ भने हामीले भोग्नुपर्छ। हेर ल भइगयो, यो कुरा छोडिदिउँ। अहिले पहिला छोरा बुहारीलाई सोधौँ, तिमीहरू हामीसँगै बस्छौ कि छुट्टिएर बस्छौ भनेर उनीहरूले जे भन्छन् त्यही गरौँ। कुरा बुझ्यौ होइन त?
मैले त तिनीहरूलाई होक्राएर निकालिसकेँ, हजुरका छोरा बुहारी आफै भित्र आउनु।
ए टिमुरी, मुया, अरे कहाँ हिँडी फेरि यो?
अब के गर्नु ए बाबु, जोगीको घर सन्यासी पाहुना भने जस्तो छ। अब तिमीहरू मेरा घर ऋण माग्न आयौ हेर, म आफै ऋणमा डुबेको छु। साउ तिर्न नसकेर साउले बाटा बाटा ढुकेर गाली गर्छ। अब जसो तसो ब्याज तिरिरहेको छु, अब के गर्छु ल भन त।
तपाईँसँग त पैसा भइहाल्छ नि भाउजू। दाइले विदेशबाट यत्रो वर्षदेखि पैसा पठाएको पठाइ हुनुहुन्छ।
अब घरबाट नि पहिला कमाएर देखा भन्छन्, अब पहिला कमाएर देखाउनलाई अलिअलि ऋण लिएर देखाउनु पर्यो नि।
आमै घरा कमाएन भन्छन्, अब तपाईँहरू चाहिँ नि ऋण खोजेर लगेर घरा देखाउने। अचम्म, हेर त यत्रो लाठे युवाहरू तपाईँहरू होइन के भएको भने? ऋण मागेपछि त ऋण त तिर्नु पर्यो नि, अनि तिर्नलाई चाहिँ पैसा चाहिए, अनि के गर्ने? त्यो गर्नुभन्दा हेर्नु बाबु हेर्नु, अब भाउजूले यसो भने चाहिँ नभन्नु होला। अब हाम्रा घरका मालिक यत्रो वर्षदेखि बाहिर यहाँ परिवार छोडेर अर्का देशमा गएर पसिना चुहाएर चाहिँ कमाइरहेछन्, जसो तसो त यहाँ गुजारा गर्न गाह्रो छ, आफ्नो ऋण तिर्न सकिरहेको छैन भने अब तपाईँहरूले चाहिँ म के भन्छु भनेदेखि यहीँ छ क्या सम्भावना छ, त्यत्रो खेतीबारी छ तपाईँहरूको, कृषि गरे हुन्न अथवा अर्थ जे गरे पनि त हुने, देशमा सम्भावना त धेरै छ नि। ए यसरी चाहिँ हुँदैन है बाबु, केही चाहिँ गर्नुपर्छ, केही चाहिँ गर्नुपर्छ। ऋणै मागेर फेरि ऋणमाथि ऋणै गरेर त अनि के अर्थ भयो त? भयो त? अचम्म, केही चाहिँ गर्नुहोस् ल, केही सानोतिनो कामबाट सुरु गर्नुहोस्, केही चाहिँ हुन्छ हुन्छ, रोपेपछि त फल्छ नि।
हामीलाई गाउँमा कसैले इज्जत गरेनन् भाउजू, अलिकति भए पनि ऋण दिएर इज्जत राखिदिनु पर्यो हाम्रो।
हामीलाई नि हजुरको छोरी जस्तै सोच्नु न। छोरी मान्छे बेरोजगार भएको पो सुहाउँछ, छोरो मान्छे बेरोजगार भएको त सुहाउँदैन।
अब तपाईँले यही कुरा आफ्नो घरमा गरे भए परिवारले पनि बुझ्थे, सघाउँथे होलान्, आफन्तले पनि सहयोग गर्थे होलान्। हेर्नुहोस् बाबु, मैले भातै खान पाइनँ भाउजू, भोक लाग्यो भन्नुहुन्छ भनेदेखि म एक छाप भात खुवाएर पठाउन सक्छु, त्यो मैले सक्ने कुरा हो। तर ऋणै दिन त मैले कहाँबाट दिउँ भने, नसक्ने कुरा चाहिँ दिन गर्नु।
सबैले पैसाको भाषा मात्रै बुझ्छन्, पैसा नहुनेको भाषा कसैले बुझ्दैनन्।
यो कुरा त भाउजूले ऋण नदिएपछि थाहा भइगयो नि।
अब तपाईँहरू पुरुष भएर त यस्तो कुरा गर्नुहुन्छ, अब म महिलाले के गर्ने भन्नुहोस् त? म कहाँ गएर के गर्ने? पैसा त हेर्नुहोस् कसलाई चाहिएको छैन र, पैसा नभई केही व्यवहार हुँदैन। अब पैसा चाहियो भन्दैमा कसले कसलाई विश्वास गर्ने र भने कसले दिने? समस्या सबैको उस्तै हो बाबु, मन नदुखाउनुहोस्। मसँग भइदिए भए दिन्थेँ, छैन त म के गरौँ ल भन्नु त?
अब यति नै भनिसकेपछि त जाउँ न त।
साँच्चै नदिने हो त भाउजू?
नदिने होइन के बाबु, भइदिए भए त दिइहाल्थेँ नि, मैले बताएँ त आफ्नो समस्या। सकिनँ बाबु सकिनँ, कहाँबाट दिउँ भन्नु त? भएछ भने अर्कोचोटि दिउँला। ल अहिलेलाई चाहिँ तपाईँहरू जानुहोस्, मन नदुखाइकन जानुहोस्।
अब तिमीहरूले बिहे गर्दा भइगयो नि,
गर्ने हो दाइ बिहे त। अब माया गरिसकिसकेपछि त बिहे नगरिकन कहाँ बसिन्छ र? तर तपाईँहरूमाथि चाहिँ मलाई साह्रै शङ्का लाग्छ क्या। अब दैचुरे खेल खेल्नुहुन्छ तपाईँहरू, अब उता पनि ठिक्क यता पनि ठिक्क।
किन खोक्दै उता बहाना गर्दै जानु पर्यो? यहीँ आएर बस न, बरु मै गइदिन्छु नि। अब यता।
अब हामीले एकअर्कालाई भेट्दा त साँझ बिहान सबै ख्याल गर्नुपर्छ कि। यसरी घरको आँगनमै टाँसेर बस्दा त फेरि भाउजूले देखिहाल्नु भयो भने।
हो, यो कुरा त मैले भन्नुपर्ने हो। छोरी मान्छे तिमी हो कि म हो?
छोरी मान्छे त तिमी नै होला नि, अनि तिमीले भन्नुपर्ने भए तिमी यसरी ल्याप्प आएर टाँस्नु पर्छ त। झन् उहाँ उही माथि त गाउँलेहरू सबले कुरा काटेर आइरहन्छ, जहाँ भेटे पनि टाँसिहाल्छु क्या तिमी। माया प्रेम भयो भन्दैमा ल्याप्प टाँसिँदै हिँड्नुपर्छ त। के खिच्न दाँत देखाएर हाँसिरहेको भएको कुरा गरे त हो नि, तिम्रो बानी मलाई थाहा छैन र? जतिखेर भेट्दाखेरि पनि ए च्याप्प टाँस्ने ओर्ने हात समाउने गरेर हिँड्छौ। अब उयो हेर न ल, अहिले पनि अब घरको यहाँ आँगनमा बसिरहेको छु, अहिले त्यो पेट्ट दाइ भाउजू देख्नु भने के हुन्छ भने आएर झ्याम टाँसेर बस्ने हो त नि।
अँ, म मात्र टाँसिन्छु नि, तिमी त मलाई परै बस्छौ।
सरी त म सरिन त म यतापट्टि अलिकति।
नाटक गर्छौ कतिमा, छोरी मान्छे जस्तो कुरा गर्छौ।
अब मैले राम्रो कुरा गर्दाखेरि म छोरी मान्छे भएँ नि, ठिक छ नि त। मलाई बिहे गरेर लैजाऊ नि त तिमीले, हुन्न?
हुँदैन, तिमीले पो ल्याउने हो त, तिमीले पो ल्याउने हो त।
अनि कसरी म छोरी मान्छे भएँ त नि? अनि थाहा रहेछ त मैले बिहे गरेर ल्याउने भन्ने कुरो। मैले बिहे गरेर ल्याउनु थाहा भइसकेपछि म कसरी छोरी मान्छे भएँ?
अँ, म तिमीलाई छुन पनि नआउने भयो मैले।
छुन त हुन्छ बाबा, तर त्यसको पनि त एउटा समय हुन्छ, त्यसको पनि एउटा जस्तै अब हुन्छ नि त, लोकालिटी हेर्नु पर्दैन।
अब तिमीलाई छुनलाई म समय सबै गाउँ छिमेक सबै हेरेर बस्नु पर्यो होला होइन?
अनि त्यसो भए दिउँसै चापाचुप्ली गरेर बस्नु नि त।
के गर्छ भने यो कहाँ जान्छ, यति नजिक बसेर एउटा काम अराउनै नपाउनु। सुन त, त्यो बोबेलाई खुकुरी बनाउन दिएको कति भयो कति, भोलि नै ल्याइदिन्छु भन्छ, अहिलेसम्म ल्याइदिएको छैन।
हजुर भन्नुहोस्।
म दाउरा यसो काटकुट गरेर राख्नु पऱ्यो, सुकाउनु पऱ्यो भनेको। ल जा, त त्यसो घरमा गएर त्यो खुकुरी लिएर आइज, म यहाँ भात बसाल्दै गर्छु।
म त सक्दिनँ जानलाई।
कस्तो सक्दिनँ भनेको, एउटा काम लाउँदा नि के सक्छस् त तैँले?
यस्तो बाहिर घाम चर्को छ, म त जाँदिनँ।
ओहो महारानीलाई अब मैले कहाँबाट चाहिँ नि त्यो के भन्नु है यसलाई त। आमामामा घाम हुन्छ अरे उसलाई है। महारानीलाई जे गर्न पनि गाह्रो छ भने होइन कसरी गर्नु? ए म एक्लैले जान्छ। ल जा, त यहाँ भात पका, म आफै गएर आउँछु। आज दाउरो त जसरी नकाट्ने हुने, त्यो आफै पुर्याउन आउँछु भन्दै आएन। ल भात चाहिँ मिठो पकाने फेरि मैले भनिदिएको छु। ल जा आइज। ए नानी अचार पनि बना है, टक्क पारेर बनाने फेरि, उसै त खाना रोक्दैन।
आमा बाहिर लुसुक्क, म भित्र खुसुक्क, जाउँ बाहिर।
खाना पकाउनु छ मेरो त, आमा खुकुरी लिन जानुभएको छ।
मौरीले राङ्गो पुरे जस्तै रुँगेर बस्छिन् तिम्री आमा, अहिले बाहिर गएर जाउँ न भित्र।
छोरीले गाउँभरि नाक काटिसकी, आमालाई खुकुरी चाहिने।
ल म त तैँ कहाँ जाने हिँडेको, खोइ त तेरो बोलीको पक्का।
हेर्नुहोस् काकी, जीवनमा कतिको बन्चरा बनाइयो, कतिको हँसिया बनाइयो, कुटा बनाइयो, कोदाला बनाइयो, तर हजुरले जस्तो मलाई कसैले पनि थर्काउँदैन।
अब तेरो कामै चाहिँ कुटा कोदाला हँसिया बनाउने हो त अरू के गर्छस् त ल भन् त? तँलाई अरूले भन्दा दुई पैसा बढी पनि त दिएको छु नि मैले, अनि मैले कराएको पनि चित्त दुखाउनु मिल्छ तैँले?
हेर्नुहोस् काकी, हजुरको खुकुरी ल्याइदिएको छु मैले, आफ्नो फुल सिप प्रयोग गरेर, धारिलो छ, लाग्ने छ। खुकुरी चाहिँ लिनुहोस्, तर आफ्नो इज्जत चाहिँ बचाउनुहोस्। अब
ए ल ल राम्रो बनाइछस् हेर। होइन ए बाबु, तँलाई मेरो घरको इज्जतको यत्रो धेरै चिन्ता चाहिँ किन? इज्जत त म बचाइहाल्छु नि। ल तँ जाँदाखेरि त्यहाँ घरमा पसेर छोरीसँग पैसा लिएर जा है।
हजुरको छोरी घरमा भए पो पैसा दिन्छन्, यताबाट जानुहोस्, छोरी कहाँ छिन् भने हजुरलाई थाहा भइहाल्छ नि।
आमालाई चाहिँ कसरी कुरा गर्ने होला?
अब आमासँग कुरा गर्न नसके जसलाई दिन्छ नि त्यहीसँग जाने,
तपाईँले सोचे जस्तो हुन्छ बुवा आमासँग कुरा गर्न?
अरू उपाय छैन नि, म कुरा गर्न सक्दिनँ।
म कुरा गर्छु तँसँग। जोत्न लागेको हलगोरी नार्दा पनि सौदो हुनुपर्छ, समान हुनुपर्छ, अनि राम्ररी जोतिन्छ, बुझ्यौ हो नि? त्यसलाई हेर त, तैँले के सोचिस्? तेरो जोडी मिल्छ त्योसँग? आफूलाई हेर, त्यसलाई हेर, के लाग्छ? 10 ठाउँबाट तँलाई माग्न कुरा आयो, मैले नै बाउ आएपछि कुरा अगाडि बढाउँला भने तैँले पनि त भनेकी होइन मेरो पनि इच्छा छ भनेर। अनि तैँले के सोचेकी हो? हेर्दा यता हेर्दा तैँले के गरेकी? मेरो इज्जत छैन? तैँले आफ्नै आमाको इज्जतको ख्याल गर्नु पर्दैन? कसरी मुख देखाउने मैले? हँ बेबको, मैले कस्तो न छोरी भने त झन् यस्तो हरकत गर्दै हिँडेर मैले गाली गर्नुपर्ने? आशीर्वाद जस्तो के सुनिरहेकी त? तँलाई अझै अप्ठ्यारो लागेको छैन? ओर्ली ओर्ली ओर्ली। यसको बाउ घरमा नभए पनि मैले यसको सबै आवश्यकता पुरा गरेर राम्रोसँग पालेको छु। मैले भनिदिएको छु तँलाई, तैँले अर्कोचोटि भेट्ने प्रयास गर्ने होइन नि। मैले मेरो चाहिँ नि असली रूप देखाउन नपरोस्, बाटो लाग्न अहिलेदेखि। लाज छैन, सरम छैन है, बाउ घरमा छैनन् भनेर मलाई हेपे कि तैँले? हुँदा हुँदा त्यो गुइठे जस्तो त्यो एउटा ठेउकेसँग गएर पाटा पाटा दुनियाँको अगाडि बस्दै रहेछ।
के भन्लान् भन्ने पनि छैन है, इज्जतको कुनै ख्याल थिएन।
के भयो दिदी, आमा छोरी फतफताउँदै आउनुभएछ त?
अब हामी आमा छोरीको गन्धन यस्तै त हो नि, त्यस्तो विशेष कुरो केही होइन नानी, तिमीले थाहा पाइरहनु जरुरी कुरो होइन।
केही न केही त छ दिदी, नभए तपाईँले छोरीलाई यसरी गाली गरेको त मैले देखेको थिइनँ।
यो छरछिमेक भन्ने कुरो भए पनि नहुने नभए पनि नहुने रहेछ क्या। हामी आमा छोरी बाटोमा गफ गर्दै आयो, अब कुरा जे पनि हुनसक्छ, बाटो काट्नु पर्यो। अब सबै कुरो छरछिमेकलाई बताउँदै हिँडेर साध्य लाग्छ त भने यसरी सबै कुरा चासो राखेर हुन्न के नानी। ल हिँड्छौँ आ।
छोरछोरी पाएपछि ठाउँमा राख्न सक्नु पर्यो नि त। हामी छिमेकीहरूसँग रिसाएर भयो त।
पऱ्यो नि भएको मान्छे घरमा एउटा बत्ती बाल्ने मान्छेसम्म छैन रे। तँभन्दा सानो उमेरमा मलाई मेरो बाबाआमाले बिहे गरेर दिएका, मैले कति दुःख गरेर चाहिँ घर गरेर खाएको, तिमीहरूलाई हुर्काएको। अहिले तँ चाहिँ यत्रो भएर तँलाई अलिकति शरम लाग्दैन, लाज लाग्दैन? दुनियाँले के भन्लान्, आमाको इज्जत कहाँ जाला, घरमा बाउ छैनन्, बाउ नभएरका चाहिँ नि यो छाडा भयो कि भन्दैन? तँलाई मैले यस्तो संस्कार त दिएको थिएन नि, तँलाई मैले भनिदिएको छु नि, हेर सबै कुरो गर, मेरो इज्जतसँग खेल्ने काम गरिस् भनेदेखि तँलाई पाता कसेर लडाइदिन्छु, बाहिर निस्किन नि दिन्न नि म। कुरा बुझिस्? हेप्ने होइन मलाई। छोरी मान्छेले आफ्नो संस्कार भुल्नुहुन्न, आफ्नो एउटा सिमाना हुन्छ छोरी मान्छेको, त्यो सिमाना क्रस गरेपछि नि समाजले थुक्छ, अनि के हुन्छ तेरो हालत? तैँले त्यो सिमाना पार गर्न पाउन्नस्, म बाँचुन्जेल मैले भनिदिएको छु तँलाई, कुरा बुझिस्? आइन्दा यस्तो गल्ती गरिस् भने तँलाई पाता कसेर यहीँ लडाइदिन्छु म, कुरा बुझिस् नि? भोकै प्यासै राखिदिन्छु म। तैँले सिमाना नाङ्ने काम नगर, बोल्नु सोल्नु केही छैन। हँ, सुरुक्क उठेर हिँड्छे मैले जहिले केही भने पनि। तँलाई त हेर्न, तैँले भुइँमा खुट्टा टेकेकी छैनस्, चाहिने कुरा बोल्नु छैन, अनि बाहिर बाहिर नचाहिँदै काम गर्यो। कुन दिनदेखि गाउँले मुख खोल्छन्, मैले मुख देखाएर हिँड्नुहुन्न, त्यतिखेर तैँले थाहा पाउँछस् नि, थाहा पाउँछस् तैँले त्यतिखेर। कस्ता कस्ता सन्तान पनि जन्मिन्छ नि, सुख देलान् भने सधैँ तनावै मात्रै दिने। हट।
खानालाई घिन, दिनलाई ऋण म कहिले पनि डराउँदिनँ। र अर्को कुरा, तरवार बिगार्ने र घरबार बिगार्नेलाई म कहिले पनि छोड्दिनँ।
अनि बोधे, हाम्रो दादाको सङ्गत गर्ने मान्छेलाई ऋण पनि नलागोस्, दिन पनि नलागोस्, तँलाई त दुइटै लागेको छ।
सुन भाइ, हाम्रो बारेमा राम्रो सोच्नेलाई माफ गरिदिने, नराम्रो सोच्नेलाई साफ गरिदिने।
अब मैले कुन हालतमा बिहे गरेका थिएँ भन्ने कुरा तँलाई थाहा छँदैछ। त्यस्तो बेला त मलाई साथी चाहिएन, तँलाई बिहे गर्दाखेरि किन चाहियो साथी? गर्दै बिहे।
अब तपाईँ पो ठुला बडा मान्छे, कसैले केही भने नि पैसा छ तपाईँसित, मान्छे चुप लाग्छन्, हामीसँग पैसा छैन, के गर्ने? अब त्यो बिहे गर्नलाई साँची त चाहियो नि हामीलाई।
उसको बुढो बाहिर गएको कति वर्ष भयो, अहिलेसम्म फर्किया होइन, अत्तो पत्तो केही छैन। खुरुक्क बिहे गरे भइगयो नि, किन चाहियो साथी? उसकी छोरीलाई बाउको माया दिनु, उसलाई बुढोको माया दिनु, भइगयो नि।
अब हजुरले त्यसो भन्नुहुन्छ, यही समाजले कुरा काट्दाखेरि कोही बोलिदिने मान्छे हुँदैन। यत्रो वर्ष भइसक्यो ऊ आउँदै आउँदैन। मलाई पनि बिहे गर्ने रहर त होइन नि, बाध्यता हो नि। छोरी हुर्केर ठुली हुन लागिसकी।
त्यही त, अब उसको छोरी पनि ठुलो हुँदैछ, जन्मदर्ता चाहिएला, बिहेदान गर्न पर्ला, त्यतिखेर त बाउ चाहिएला नि। हामीले त्यसै बिहे गर्न लागेको होइन, त्यही भएर हामीले बिहे गरौँ भनेर खोजेको हो कि।
ठिक छ ठिक छ, अब तिम्री छोरीलाई नि बाउ चाहियो, तिमीलाई पनि सहारा चाहिन्छ। हेर यत्रो सिङ्गो जीवन बाँकी छ तिम्रो, त्यही भएर बिहे गर। केही पऱ्यो भने म छु त भनेको छु त मैले।
यो समाजले जसको गल्ती भए पनि छोरी मान्छेलाई नै गल्ती देखाउँछ। अब ऊ यत्रो वर्षसम्म फर्केर आएन, म कुरेकै हुँ। अब उसको गल्ती औँलाइदिने चाहिँ कसले नि?
अब तिमी ढुक्क हो कि, अब जे परे पनि बाले हेरिदिन्छु भनेका छन्, अब बाले हेरिदिनुहुन्छ, तिमी किन चिन्ता गरे?
हेर नानी, एक पछाडि दुई, दुई पछाडि तिन, तिन पछाडि घिन भन्छन् छोरी मान्छेलाई। बुढोलाई विदेश पठाएपछि फर्केर आउँदा रहन्छन् भन्ने कुरो थाहा भयो नि तिमीलाई। अब उसित बिहे गरेपछि चाहिँ उसलाई विदेश नपठाउने, यहीँ गरी खाने, कुरा बुझ्यौ?
ए बाबा नि कस्तो कुरो गर्नुहुन्छ कि, उसलाई माया गर्ने, उसको छोरीलाई माया गर्ने भएर पो उसलाई बिहे गर्नु लाग्यो त। उसलाई छोडेर जाने भए केलाई बिहे गरेको थिएँ त म?
धेरै फुरुक्क चाहिँ नहो है बाबु त। अब उसको छोरीलाई बाउ चाहियो, उसलाई सहारा चाहियो भनेर बिहे गर भने, अब बिहेकै मण्डपमा उसको बुढो टुप्लुक्क आइपुग्यो भने चाहिँ के गर्छ नि त?
हेर्नुहोस् बा, जिउँदो भएको भए त अहिलेसम्म फर्केर आइसक्थ्यो नि, मरिसक्यो होला त्यही भएर नआएको नि।
ए बाबा नि कस्तो कुरा गर्नुहुन्छ, आशीर्वाद दिएर डर देखाउनुहुन्छ। हिँड्न जाउँ हामी पनि।
मान्छेलाई दिन र ऋण नलागोस् भन्छ, तर तपाईँलाई दुइटै लागेको छ भाउजू।
त्यसै भन्नु पर्यो बाबु, साउ तिर्न नसके नि ब्याज त तिरिरहेको छु नि।
हामीसँग लिएको पैसाले कति धेरै अरू पैसा कमाइसक्नु भयो होला, अब त साउ पनि तिरे हुन्थ्यो नि।
तिर्न मनै नभएर त होइन नि, तिर्नु हुन्थ्यो नि, तिर्न पाए मलाई पनि आनन्दले यसरी हिँड्न पाउँथेँ म। अब के गर्नु हेर्नु न, घर खर्चलाई मात्रै अलिअलि पठाइदिनुहुन्छ, अब उहाँ आउनुहुन्छ अनि आएपछि तिर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ। ब्याज चाहिँ बुझाइरहन्छु।
2-4 लाखको लागि कति ब्याज ब्याज भनिराख्नु भाउजू, बरु अर्को 2-4 लाख थप्नुहोस्, घर गरेर मेरो नाममा गरिदिनुहोस्।
होइन बाबु होइन, त्यही पहिला ल्याएर ऋण त तिर्न सकेका छैन, अब 2-4 लाख फेरि किन थपिरहनु र, भयो।
तपाईँले 2-4 लाख थप्नुहुन्न भने भाउजू, त्यसो भए पहिला लगेको 2-4 लाख चाहिँ मलाई फिर्ता दिइहाल्नुहोस्।
अब म 2-4 लाख फेरि थपेर घर घरेरी हजुरलाई दिएर म कहाँ बस्नु बाबु? यसरी नपेल्नुहोस् न, हामी एकै ठाउँका मान्छे हौँ, कहीँ कतै त हामी पनि त काम लाग्छौँ नि। त्यसमाथि मैले ब्याज त बुझाइरहेको छु, नरिसाइदिनुहोस् बाबु। ब्याज आउँछ टाइममा, सकेको बेला हामी साउ पनि तिर्छौँ।
ऋण र दिन दुइटै लागेको छ भन्नुहुन्थ्यो। ब्याज मैले तिरिरहेको छु, साउ त सकेका बेला तिरौँला भनेर गइन् त।
मान्छेलाई पैसाको समस्या हुन्छ, यसलाई जसरी भए पनि तैँले पैसाको समस्यामा पार, अरू कुरा मलाई नसुना, हिँड।
हेर्नुहोस् दिदी, अब यत्रो समय म बसिसकेँ, अब भिनाजु आउनुहुन्छ कुर्न पर्खिन भनेर। अब भिनाजु त सहरमा आफ्नो कामले व्यस्त, अनि म चाहिँ भिनाजुलाई कुरेर बसिरहन सक्दिनँ नि त। मेरो पनि त कामहरू छ नि दिदी, कति काम छोडेर आएको छु म। त्यसैले दिदी मलाई नरोक्नुहोस्, अब म जान्छु।
अब जाने कुरा नगर भाइ, बरु भिनालाई भनेर यतातिर जग्गा पनि राम्रो छ, बरु पेसे गरेर यतै घरजम गरेर तिमी यहीँ बस्नुपर्छ कि भाइ, जाने कुरा नगर।
हुन्छ मामा हुन्छ, यतै बस्नुहोस्। हाम्रो सासू धनी हुनुहुन्छ न, सायद तपाईँलाई आधी अंश फ्याक्क गरेर दिनुहुन्छ कि।
ल ल भयो भान्जी बुहारी, मलाई कसैको अंश खानु छैन। भगवानको कृपाले पुग्दो मैसँग छ। बस तिमीले मेरो दिदीलाई आफ्नै सासूको व्यवहार गर्दै मलाई पुग्छ र म पनि तिमीहरूलाई आफ्नै भान्जी बुहारी र भान्जा भनेर व्यवहार गर्नेछु।
मामा नरिसाउनुहोस् तपाईँ, मुख चलाउनु त आमा पनि उत्तिकै हो, मेरो बुढी पनि उत्तिकै हो।
दिदी के भयो, किन निराश भयो कि? यस्ता गुण नबुझ्ने बैगुनीहरूको कुरा सुन्नु हुँदैन। तिमी आफ्नो राम्रो व्यवहार गर, सबै राम्रो हुन्छ।
चिन्ता नगर्नुहोस् मामा, ढुक्क भएर घर जानुहोस्। आमालाई र बुढीलाई सम्झाउने भार मेरो भयो।
खुब सम्झायो सासु आमाले यतै बस्नु भाइ भनेर भनिसक्नुभयो।
त्यस्तो होइन बुहारी नानी, मेरो दिदीले मलाई यहाँ बस्नु भन्न खोज्नुभएको होइन। मेरो दिदीले त यहाँ जग्गा खोजिदिन्छु, यतै बसाइसराई गर, यतै बस भन्न खोज्नुभयो। मलाई भान्जा बुहारीको र मेरो दिदीको घरमा बस्नु परेको छैन। म आफ्नो व्यवस्था आफै गर्न सक्छु बुहारी नानी।